ल, सबैलाई नमस्कार है। अब सुरु गरौँ। अब आज हामी स्ट्रिम बोट, स्ट्रिम ट्रेन यो जोडेर यो प्रायः सोधिराखेको। अब यसमा तपाईँले बुझ्नुपर्ने डी बराबर भिटी, डी भने डिस्टेन्स, डिस्टेन्स यो भनेको दूरी, डी भनेको डिस्टेन्स दूरी, यो मिटरमा वा किलोमिटरमा इकाइ चाहिँ। भी भनेको भेलोसिटी, भेलोसिटी भने यो गति वेग, यो मिटर पर सेकेन्ड वा किलोमिटर पर आवर। अब टी भनेको समय, यो सेकेन्ड वा आवर। अब यहाँ यो तपाईँले पहिला नम्बरमा सूत्र एउटा बुझ्नु पर्यो, डी बराबर भिटी जेसुकै सोधोस्। अब दुई वस्तुहरू गतिमा, हेर्नुहोस् है, दुई वस्तुहरू गतिमा, दुई वस्तुहरू गतिमा एउटै दिशातर्फ गएका भए यो रिलेटिभ भेलोसिटी चाहिँ गएका भए, दुई वस्तुहरू गतिमा एउटै दिशातर्फ गएका भए रिलेटिभ भेलोसिटी चाहिँ माइनस गर्ने, यसको सापेक्ष गति भन्छ रिलेटिभ, त्यो दुइटामा तुलना गर्दा रिलेटिभ भने चाहिँ दुईटाको कम्पेरिजन। दुई वस्तुहरू गतिमा विपरीत दिशातर्फ गएका भए, विपरीत दिशातर्फ गएका भए रिलेटिभ भेलोसिटी प्लस गर्ने। तर पानीमा चाहिँ हेर्नुहोस् है, तर पानीमा चाहिँ अब पानीमा चाहिँ कुनै वस्तु पानी प्रवाहको दिशामा एउटै दिशामा गएमा, यो करेन्टको एउटै दिशामा गएमा यो रिलेटिभ भेलोसिटी प्लस गर्ने। पानीमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ कि पानीमा कुनै वस्तु पानीको प्रवाहको विपरीत दिशामा गएमा रिलेटिभ भेलोसिटी माइनस गर्ने, माइनस गर्ने। भनेपछि पानीमा चाहिँ कस्तो हुने हो भन्दा पानी बगेपट्टि नै गयो भने, डाउन स्ट्रिममा गयो भने, अब यस्तो एउटा मान्छे पौडिएर यो तलतिर गयो भने यसको प्लस हुने भयो, एउटैतिर तलतिर गयो भने होइन, यो चाहिँ माथितिर, यो चाहिँ यसरी माथितिर आयो भने चाहिँ रिलेटिभ भेलोसिटी माइनस हुने। पानीमा चाहिँ, जमिनमा चाहिँ उल्टो, जमिनमा चाहिँ एकै दिशातिर गयो भने तपाईँ 10 जानुभयो, म 6 गएँ भने हाम्रो रिलेटिभ भेलोसिटी 4 भयो कि, यो चाहिँ रिलेटिभ भेलोसिटी गयो। तपाईँ यतापट्टि 6 जानुभयो, यतापट्टि म 4 गएँ भने अनि हाम्रो रिलेटिभ भेलोसिटी चाहिँ 10 भयो कि। भनेपछि विपरीततिर गयो भने यो प्लस भयो, एकैतिर गयो भने चाहिँ माइनस भयो। एकैतिर जाँदा माइनस भयो, विपरीततिर जाँदा प्लस भयो। विपरीततिर जाँदा प्लस, एउटै दिशातिर जाँदा माइनस। अब पानीमा चाहिँ उल्टो हुन्छ ठ्याक्कै। अनि किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा बदल्दा सेकेन्डमा बदल्दा 5/18ले गुणन गर्ने, 5/18ले गुणन गर्ने। ल, किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा बदल्दा 5/18ले गुणन गर्ने। हुन चाहिँ 1000 बाई यो किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा बदल्दा किलोमिटर भनेको 1000 मिटर अपन our भने 60 इन्टु 60 नै हो, हुन्छ यति नै हो। तर यो शून्य शून्य काट्छ, यो शून्य र यो शून्य नै काट्छ, 5 दुना 10, 3 दुना 6, अनि एकैचोटि 5/18 आएको चाहिँ यसरी हो। हुन्छ यसैलाई छोटो बनाएको हो। अब यो चेक गर्नु पर्यो। अब यति बुझेपछि तपाईँले यसमा जस्तो क्वेसन सोधे नि गर्नुहुन्छ, क्वेसन जस्तो सुकै सोधोस् यसमा समस्या हुँदैन हो। यसो उल्टो के अब यो मिटर पर सेकेन्डलाई चाहिँ किलोमिटर पर आवरमा बदल्नु पर्यो भने यसलाई उल्ट्याइदिनु न, 18/5 गुणन गर्ने, उल्ट्यो के। किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा 5/18, अनि त्यसलाई किलोमिटरमा बदल्दा चाहिँ 18/5। अब यहाँ केही कन्फ्युजन छ भने भन्नुभयो, यतिमा कुनै डाउट छ भने भन्नुभयो। जस्तो यो मिटर र किलोमिटर आयो भने एउटैमा बदल्नु पर्यो, किलोमिटर our kilometre our छ भने बदल्नु परेन, यो चाहिँ बदल्नु पर्यो। अब यहाँ कुनै डाउट छ भने म अझै क्लियर पार्छु। पानीको कन्सेप्ट चाहिँ तपाईँ पानीमा ठेलिनु न, पानीले तलतिर ठेल्छ, तपाईँ पनि तलतिर जाँदा प्लस भयो, सजिलो छ। अनि पानीले तलतिर ठेल्छ, माथितिर तपाईँ ठेल्दाखेरि चाहिँ माइनस भयो नि। पौडी खेले ठाउँ, पौडी खेलेपट्टिमा पानी भएपट्टि जानु तपाईँलाई सजिलो हुन्छ, पानीको नि स्पिड हुन्छ, तपाईँको नि स्पिड भएपछि तपाईँ छिटो जानुहुन्छ। अनि पानी बह्यो भन्दा उल्टोतिर आउनुहोस् त, पानीको भन्दा बढी तपाईँको स्पिड भएन भन्दा तपाईँलाई पानीले तलतिर लान्छ, होइन पानीको भन्दा बढी स्पिड भयो भने तपाईँको स्पिड घट्छ कि। अब पानीले तपाईँलाई तलतिर ठेल्छ, तपाईँले माथितिर ठेल्दाखेरि स्पिड कम हुन्छ। ल अब यति बुझेपछि भयो। अब पहिला यसको बेसिक लेभलका गरौँ है, पहिला यसको बेसिक लेभलका गरौँ। 400 मिटर लामो सुरुङलाई 200 मिटर लामो रेल 45 किलोमिटर पर आवरका दरमा गुड्दा, पर आवरका दरमा गुड्दा कति समयमा रेलले सुरुङ पार गर्छ? रेलले सुरुङ पार गर्छ। ल, 400 मिटर लामो सुरुङलाई 200 मिटर लामो रेल यतिका दरमा गुड्दा कति समयमा सुरुङलाई पार गर्छ? यो त एकदम बेसिक लेभलको। ल।
यो यहाँ हेर्नुहोस् है। अब पहिला अरू केही गर्नै परेन, डी बराबर भिटी, डी बराबर भिटी। डी भनेको यो 400 मिटर लामो प्लस यो 200 मिटर, यस्तो हुन्छ कि यो सुरुङ भयो, यसले आफ्नो लम्बाइ जति छोडेन भने त यो त यहीँ च्यापियो नि, यसले आफ्नो लम्बाइ जति छोड्ने 45 इन्टु 5 बाई 6 3 18, यसरी। नबुझे कहाँनिर भनेको तपाईँलाई भनियो डी बराबर भिटी भनियो। डी भनेको डिस्टेन्स, भी भनेको भेलोसिटी, टी भनेको टाइम। यहाँ मिटर आयो, यहाँ किलोमिटर आयो, एउटै समान बिचको तुलना हुन्छ। तपाईँलाई रेल भयो, यो सुरुङ हो, यो सुरुङ हो, यो निलो चाहिँ रेल हो। रेल यहाँबाट आयो, सुरुङ त यहीँ बसिरह। यसरी जाँदा यहीँ मात्रै बस्यो भने यसले पार गर त, यसले यहाँ यसले आफ्नो लम्बाइ छोडेपछि पार गर्छ बल्ल। यसले त कति हिँड्नु पर्यो भने यसले यो पुरै हिँड्नु पर्यो, आफ्नो लम्बाइ जति नि एक्स्ट्रा हिँडेपछि नै छोड्छ यसले। यहाँ आयो यो रेल, यसरी जाँदाखेरि त्यो रेल जति मात्रै गयो भने त यहीँ च्यापिगयो नि, त्यो रेल त त्यो टनलमै हुन्छ। अनि यसले त्यो रेलले आफ्नो लम्बाइ जति पार गरेपछि नै छोड्छ, नत्र कसरी छोड्नु नि हुन्छ हो। त्यो भएको हुनाले अनि यो जोडियो। तपाईँको कार एउटा पुलबाट पार गर्नलाई त्यो कारले आफ्नो लम्बाइ जति हिँड्यो भने त्यो कार त पुलमै भइहाल्छ नि। हो, सुरुमा नि त्यही हो, पुलमा नि त्यही हो, टनलमा जे भने। अब यहाँ कुनै कन्फ्युजन छ त? अब गर्नुहोस् त अर्को। यस्तो 5 पञ्चे 25 अनि 9 9 पञ्चे 45, 9 दुना 18 अनि 5 पञ्चे 25 अपन 2 त यो भन्ने। अब अर्को हेर्नुहोस् है। अब अर्को कति लामो सुरुङ 300 मिटर लामो रेलमै 54 किलोमिटर पर आवरका दरमा गुड्दा 90 सेकेन्डमा पार गर्छ। ल, कति लामो पुल, 300 मिटर लामो रेल यतिका दर सेकेन्डमा पार गर्छ। ल गर्नुहोस् त। यो चाहिँ लम्बाइ हो।
अब यहाँ हेर्नुहोस् है, अब डी बराबर भिटी, डी बराबर भिटी, डी भने कति मिटर लामो पुल, यक्स मिटर लामो पुल प्लस 300 मिटर लामो रेल, यो मिटर आयो, त्यो चाहिँ किलोमिटर आयो, बराबर 54 इन्टु 5/18 इन्टु टी त 90 सेकेन्ड, यो सेकेन्ड अगाडि केही गर्नै परेन। यो किलोमिटर पर आवरलाई मिटर पर सेकेन्ड लानलाई 5/18ले अब काटिदिनुहोस्। अब यो 18 तिया 54, अब यक्स बराबर अब 9 पञ्चे 45 तिया 135 0 प्लस 300 उता जाँदा यक्स प्लस 300 बराबर यति भयो। अब यो प्लस उता जाँदा माइनस, यक्स बराबर 1350 माइनस 300, यक्स बराबर 1350मा 300 घट्दाखेरि 1050। ल सकियो। यो पुल चाहिँ यति मिटर लामो रहेछ। डी बराबर भिटी, डी भने डिस्टेन्स, भी भने भेलोसिटी, टी भने टाइम। अब अर्को यहाँ केही डाउट छ त? डी बराबर भिटी गर्ने, यसमा केही कन्फ्युजन छ भने म अझै क्लियर पार्छु, छैन। अब अर्को, अब थर्डमा 400 मिटर लामो रेल 43 किलोमिटर पर आवरका दरमा र एउटा केटा 7 किलोमिटर पर आवरका दरमा एकै ठाउँबाट एकै साथ, एकै ठाउँबाट एकैसाथ एकै दिशामा, एकैसाथ एकै दिशामा हिँड्दा कति समयमा रेलले केटालाई पार गर्छ? कति समयमा रेलले केटालाई पार गर्छ? रेलले केटालाई पार गर्छ। ल, कति समयमा रेलले केटालाई पार गर्छ? ल, अब यहाँ हेर्नुहोस् है, अब ए डी बराबर भिटी, डी बराबर भिटी, डी भने त यस्तो हो नि त, यो केटो आयो, यो केटो भयो, यो रेल भयो, यो रेल पनि हिँडिन्छ, केटो पनि हिँडिन्छ। केटोको गति कम छ, रेलको गति धेरै छ, सँगै हिँड्यो। रेलले आफ्नो लम्बाइ जति हिँडिसक्दा केटोलाई छोडिगयो भनेपछि डी बराबर 400। यो मिटरमा छ, यो किलोमिटर भएपछि बदल्नु पर्यो, यसलाई चेन्ज गर्नु पर्यो। भनेपछि 43 माइनस 7, एउटै दिशातिर गए रिलेटिभ भेलोसिटी माइनस हुन्छ भने, एउटै दिशातिर गए रिलेटिभ भेलोसिटी माइनस हुन्छ भने त इन्टु टी। यसलाई 5/18 गरेपछि यो उसमा गयो इन्टु टी। अब 400 बराबर यो चाहिँ तपाईँको 36 इन्टु 5/18, यो kilometre per hour metre per सेकेन्डमा गयो इन्टु टी। अब 18 एका 18, 18 दुना 36, 400 बराबर 5 दुना 10 टी, शून्य शून्य दिएको टी बराबर 40। अब यहाँ के कन्फ्युजन भयो भन्नुभयो तपाईँले अहिले नै 40 निकालिसक्नु भएको एकदम ठिक छ। अब अर्को यसमा कुनै कन्फ्युजन छ त? एउटै दिशातिर जाँदा, एकैतिर जाँदा माइनस भयो। डी बराबर भिटी, डी भने 400, तपाईँलाई मैले भने नि यो केटो भयो, यो रेल भयो, यो चाहिँ केटो भयो, यो केटोको रेल भयो। यसरी सँगै हिँड्दा रेलले आफ्नो लम्बाइ जति छोडिसक्दा केटो प्लेटफर्ममा उभिएको छ, त्यसलाई छोड्दा भनौँ भने यही हो। अब यहाँ चाहिँ केटो पनि गतिमा भएको हुनाले माइनस भयो। प्लेटफर्ममा यो उभिँदा भने भए चाहिँ यो रेलको मात्रै हेरे हुन्थ्यो, प्लेटफर्ममा उभिँदा भने भए चाहिँ रेलको मात्रै हेरे हुन्थ्यो। तर यहाँ त केटो पनि गतिमा छ, त्यो रेल पनि गतिमा छ, भनेपछि यो पनि हिँडिरहेको छ, यो पनि हिँडिरहेको छ, भने यसको त गति यसो पनि हिँडिरहेको त अलिअलि यसले नै हिँड्यो नि त। हो, 1 घन्टा 43 मिनट त भने 1 घन्टा 7 हिँडिदिने भएपछि त्यो जति गति भए पनि तिनीहरूको डिफ्रेन्स चाहिँ 36 हुन्छ कि। अब खासमा त रेलको 43 नै हो, केटाको 7 नै हो, जति गरे पनि केटाको 7 हो भने रेलको 43 भएपछि त यो पनि गतिमा भएको कारणले अनि यसको रिलेटिभ भेलोसिटी चाहिँ 36, 36 चाहिँ एक्स्ट्रा भयो। त्यो एक्स्ट्रा हेर्ने त हो नि हामीले, अनि त्यो एक्स्ट्राले नै यसले टाइम छोड्ने हो भने छ। अब अर्को, यी सबै बेसिक लेभलका हुन् है, सोधे पनि छ। अब अर्को दुईचोटि छोड्नु, 71 र 75को नासो 2018 खबर। एउटा बस 10 किलोमिटर प्रति घन्टाको सट्टा 14 किलोमिटर प्रति घन्टा को दरमा हिँडेको भए त्यति नै समयमा 20 किलोमिटर थप यात्रा गर्ने थियो, थप यात्रा गर्ने थियो भने सो बसले वास्तविक रूपमा कति किलोमिटर, वास्तविक रूपमा सो बसले वास्तविक रूपमा कति दूरी तय गर्दछ, कति दूरी तय गर्दछ? ल, एउटा बस 10 किलोमिटर प्रति घन्टाको सट्टा 14 किलोमिटर प्रति घन्टाको दरमा हिँडेको भए त्यति नै समयमा 20 किलोमिटर थप यात्रा गर्ने थियो भने सो बसले वास्तविक रूपमा कति दूरी तय गरेछ? हो, त्यहाँ ठिक गर्नु। यहाँ हेर्नुहोस् है, अब के पहिला डी बराबर भिटी, डी बराबर भिटी, यसले 20 किलोमिटर थप यात्रा गर्छ, यसको सट्टा यति भनेपछि 4 किलोमिटर इन्टु टी। यहाँ नि किलोमिटर छ, यहाँ पनि किलोमिटर छ, एउटै छ, बदल्नु परेन। यहाँ पनि किलोमिटर, यहाँ पनि किलोमिटर छ, सबै छ, एउटै छ, बदल्नु परेन। 4 पन्चे 20, यसले 5 घन्टा हिँडेछ, सकियो। अब फेरि वास्तविक चाहिँ डी इक्वल टु भिटी, हिँडेको भए चाहिँ गरे भए यो हुन्थ्यो, गरे होइन, गरे त यति। भी भने तपाईँको 10, टी भने 5 घन्टा, 50 किलोमिटर। सिद्धि। डी बराबर भिटी, यो 20 किलोमिटर थप यात्रा गर्थ्यो, 10को सट्टा 14 भएको भए। अब यसलाई अर्को तरिकाले नि गर्न सकिन्छ। अर्को तरिका चाहिँ यसरी, 10को सट्टा 14 भने 4 किलोमिटर प्रति घन्टा भन्नु, 4 किलोमिटर प्रति घन्टा। यो 10को सट्टा 14, एक्स्ट्रा 4 भएको भए एक्स्ट्रा 20 हुनु भन्नु। यो 20 किलोमिटर यात्रा हो, यो 10को सट्टा 14, 4 थपिनु भनेको 20 किलोमिटर थपिनु हुन्थ्यो। 1 किलोमिटर भन्नु 20/4। अब वास्तविक हिँडे त यो यति हो, वास्तविक हिँडेको चाहिँ यो यति हो। वास्तविक हिँडेको चाहिँ यति भनेपछि 10 किलोमिटर पर आवर भन्नु चाहिँ 20/4 इन्टु 10, 20/4 इन्टु 10, 4ले 20लाई 5 चोटि, 5.50, 5.50। ल यति मात्रै गरे नि हुन्छ, यसरी गरे पनि हुन्छ। यो 10को सट्टा 14 भन्नु 4 एक्स्ट्रा हो, 4 एक्स्ट्रा किलोमिटर पर आवर भन्नु 20 हो, एक भन्नु 20/4 भयो। अब यो हिँडेको त 10 किलोमिटर प्रति घन्टा, यो 10 हिँड्दाखेरि 50 भयो, 14 हिँड्दा यहाँ 70 हुन्थ्यो। 10को सट्टा 14 भनेपछि कति थपियो? यो त थपिएको दूरी हो नि त, यो थपिएको दूरी हो, यो चाहिँ थपिएको गति हो कि थपिएको दूरीलाई थपिएकै गति चाहिएला नि त। यो थपिएको दूरीलाई थपिएको गति चाहिएन, सिम्पल छ। यो 14बाट 10 घट्यो नि, माइनस। थपिएको दूरीलाई थपिएको गति हो यो, यसको सट्टा यति हिँडेको भयो, हाइपोथेसिस गरे भयो। अब अर्को, अब एडभान्स लेभल, यो त बेसिक लेभलका भयो, अब एडभान्स।
राम घरबाट स्कुल 5 किलोमिटर प्रति घन्टाको दरमा जाँदा, राम घरबाट स्कुल 5 किलोमिटर प्रति घन्टाका दरमा जाँदा 5 मिनट ढिला पुग्छ। हेर्नु है, राम घरबाट स्कुल 5 किलोमिटर प्रति घन्टाका दरमा जाँदा 5 मिनट ढिला पुग्छ। राम घरबाट स्कुल चाहिँ 6 किलोमिटर प्रति घन्टाका दरमा जाँदा 5 मिनट छिटो पुग्छ, छिटो पुग्छ भने रामको घर र स्कुल बिचको दूरी, स्कुल बिचको दूरी कति होला? रामको घर र स्कुल बिचको दूरी कति छ भन्नु। यदि राम चाहिँ अब एडभान्स लेभल, अहिले त बेसिक भए, राम घरबाट स्कुल 5 किलोमिटर प्रति घन्टाका दरमा जाँदा 5 मिनट ढिला पुग्छ। त्यही मान्छे 6 किलोमिटर प्रति घन्टा दरमा चाहिँ 5 मिनट छिटो पुग्छ भने रामको घर र स्कुल बिचको दूरी कति? अब यहाँ हेर्नुहोस् है, अब पहिला यसरी बुझ्नु पर्यो, डी बराबर भिटी। तपाईँले बुझ्नु पर्यो डी बराबर भिटी। यहाँ हेर्नुहोस्, डी बराबर भिटी, डी बराबर भिटी, डी भने थाहा छैन, भी भने 5 इन्टु टी वान। अब डी बाई 5 बराबर टी वान। फेरि डी बराबर भिटी, डी बराबर भिटी, डी बराबर 6 T2, D by 6 बराबर टी2। अब यो टी वान र टी टूको फरक चाहिँ यहाँ हेर्नुहोस् है, यो T1 minus T2, T1 र टी टूको फरक T1 minus T2 बराबर यो 5 मिनट छिटो र 5 मिनट ढिलो बिचको फरक चाहिँ 10 मिनट। 5 मिनट ढिला र 5 मिनट छिटो बिचको फरक 10 मिनट, 10 मिनट। डी बराबर भिटी, डी बाई 5 बराबर T1, D by 6 बराबर टी2। अब यो चाहिँ D by 5, D by 5 minus D by 6 बराबर 10 और 6 पञ्चे 30, 6 पञ्चे 30, 5ले 6लाई, त्यो 5ले 30लाई 6 पटक 6D minus 6ले 5D बराबर 10 अपन 1। अब डी बाई 5 बराबर अथवा डी बाई 30 बराबर 10। अब यसलाई चाहिँ 60 गर्नुभयो भने चाहिँ यो मिनटमा छ, यसलाई घन्टामा लानु 60 नै भएको। यो मिनटलाई घन्टामा लाँदा 60, यो त घन्टामा हो, यो 5 पनि घन्टामा हो, यो 6 पनि घन्टामा हो। यसले यसलाई दुईपटक, यसले 5, दिएको डी बराबर 5 किलोमिटर। अब यहाँ कन्फ्युजन छ त? यहाँ कन्फ्युजन भयो भन्नुभयो। डी बराबर भिटी, डी बराबर भिटी, अनि डी बराबर 5 इन्टु T1, D बराबर 6 इन्टु T2। अब T1 बराबर यो इन्टु यता आउँदा भागमा भयो, यो पनि भागमा, यो दुईटाको फरक भने 5 मिनट ढिला र 5 मिनट छिटोको फरक 10 मिनट। तपाईँ 10 बजे पुग्नुपर्ने, तपाईँलाई स्कुल 10 बजे पुग्नुपर्ने, तपाईँ 5 मिनट ढिला पुग्नुभयो भनेको 10 बजे र 5 मिनटमा पुग्नुभयो, त्यो 10 मिनट 5 मिनट ढिला भयो। 5 मिनट छिटो भने चाहिँ 9:55मा पुग्नुभयो। यो 5 मिनट ढिलो र छिटोको अन्तर चाहिँ 10 मिनट हुँदो रहेछ। तपाईँ 10 बजे स्कुल पुग्नुपर्ने, 5 मिनट ढिलो पुग्नु भने 10 बजेर 5 मिनटमा पुग्नुभयो, 5 मिनट छिटो भने 9 बजेर 55 मिनटमा पुग्नु, त्यसको अन्तर 10 मिनट यति। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। अब अर्को दिन्छु है म, गर्नुहोस्। यो मिनटलाई घन्टामा लाँदा, यो 10 मिनटलाई घन्टामा लाँदा 60ले भाग गरेँ कि, 10 मिनटलाई घन्टामा लाँदा 60 घन्टा, 1/6 घन्टा, यसलाई मिनटमा लाँदा 1/6 इन्टु 60 मिनट, अनि 10 मिनट भयो। मिनटलाई घन्टामा लाँदा है। सबभन्दा सर्टकटै यही, सबभन्दा सर्टकटै यही। अब यति गर्ने, यो त बुझिहाल्यो होइन। जाँचमा चाहिँ यति गर्ने हो कि। ए हेरे यसले डी बाई 5 यो भनेको T1 भयो, डी बाई 6 यो भनेको T2 भयो, बराबर 5 मिनट र 5 मिनटको अन्तर 10 मिनट, 10/60 सिद्धि भयो त, फिनिस्ड। यो 30 आयो, यो 6D minus 5D बराबर 10/60, यसले यसलाई दुईपटक, यसले यसलाई 5, डी इक्वल टु 5। कसरी भएको चाहिँ मैले तपाईँलाई अब बताएँ होइन। अब यस्तै खालको अलिकति ट्रिकी बनाएर म दिन्छु गर्नु। ल, एउटा बस 10 किलोमिटर प्रति घन्टाका दरमा जाँदा गन्तव्यमा, एउटा बस 10 किलोमिटर प्रति घन्टा गन्तव्यमा 2 पिएममा पुग्छ, पिएममा पुग्छ। सो बस 15 पिएम पर आवरका दरमा जाँदा गन्तव्यमा 12 पिएममा पुग्छ। अब सो एकमा बसले पार गर्ने दूरी अथवा गन्तव्यसम्म बसले सुरुदेखि सुरुबाट गन्तव्यसम्मको दूरी कति होला? बीमा 12 किलोमिटर पर आवरका दरमा हिँडेको भए कति बजे गन्तव्यमा पुग्थ्यो? कति बजे गन्तव्यमा पुग्थ्यो?
ल। ल गर्नुहोस् त। हो, यहाँ हेर्नुहोस् है अब। ए, पहिला नम्बर यो त अरू मतलबै भएन। यो डी, अब डी is equal to भिटी। यहाँ हेर्नुहोस् है, डी बराबर भिटी, डी बराबर भिटी। अब 10का धारा जाँदा 12 15का धारा जाँदा पहिला गरे जस्तै डी बाई डी बराबर 10 इन्टु T1, D by 10 बराबर T1। अब डी बराबर भिटी, डी बराबर 15 T2, D by 15 बराबर T2। यो त घन्टामै छ, यसलाई बदल्नै परेन। अब यहाँ बदल्नु परेन, किन भन्दा T1 minus T2 बराबर 2 घन्टा। किन हे यो 2 PM र 12 PM को अन्तर 2 घन्टा हो, 2 घन्टा हो। अब यो चाहिँ हाम्रो डी बाई 10 बराबर डी बाई 15 बराबर 2, यसलाई त बदल्नु परेन नि, घन्टा घन्टैमा। अब एलसिएम 30, यो 3 डी माइनस 2 डी बराबर यो 30, यो 2 भयो, यो डी बराबर 60, दूरी 60 आयो, 60 किलोमिटर हो, 60 किलोमिटर। अब यसले कति लागेछ यसलाई हेरौँ। यहाँ हेर्नुहोस् है, 10का धारा हेर्दा T1 कति घन्टा लाग्यो? अब यो 12 किलोमिटर दरका धारा कति बजे गन्तव्यमा पुग्थ्यो भने ए डी बराबर भिटी, डी बराबर डी भने हाम्रो 60, भी भने 12 इन्टु T2 भनेको 5 घन्टा, 5 घन्टामा लाग्थ्यो। अब तर थाहा छैन नि त हामीलाई कति बजे हो। भनेपछि यसले यो T1 को मान डी भने हाम्रो 60 अपन 10, T1 6 घन्टा भने, 6 घन्टा भने 2 PM रहेछ, 6 घन्टा भने 2 PM भए 5 घन्टा भने 1 PM, T समय 1 PM, यो चाहिँ 1 PMमा 4 घन्टा भने 12, 5 घन्टा भने 1, 6 घन्टा भने 2। अब यहाँ कन्फ्युजन छ ल, यहाँ कुनै कन्फ्युजन भयो भन्नुभयो।
यो 2 PM र 12 PM बिचको दूरी भनेको 2 घन्टा हो। दूरी त जतिका द्वारा हिँड्यो उति त हुन्छ नि। तपाईँ घरदेखि स्कुलसम्म तपाईँ बिस्तारै हिँड्यो भने दूरी उति हो, कुदेर हिँड्यो भने उति हो, हिँड्दै नहिँड्यो भने उति हो। दूरी त जहिले पनि सेम हुन्छ, त्यही भएर डीको मान कहिले पनि चेन्ज भएन। घरदेखि स्कुलसम्म जस्तो यहाँदेखि यहाँसम्मको दूरी हिँड्दै नहिँडे पनि त्यति नै हुन्छ, ए यहाँ दौडेर हिँडे पनि त्यति नै हुन्छ, बिस्तारै हिँडे पनि त्यति। अब यहाँ हेर्नु है, यो टी बराबर यो 10 का दौरान यो 2 PM हिँड्दा कति घन्टा हिँड्ने रहेछ त्यसले? सेम दरमा यहाँ हेर्नुहोस् है, मैले तपाईँलाई डीको भने यहाँ फेरि तपाईँलाई बुझ्छु। पहिला नम्बर तपाईँलाई 60 किलोमिटर आयो, 60 किलोमिटर आयो, डी बराबर भिटी भयो, डीको मान 60 आयो, 60 बराबर भी भने 12 इन्टु टी, कति घन्टा लाग्छ भन्दा 5 घन्टा लाग्यो, टी बराबर 5 घन्टा। तर कति बजी पुग्छ भनेको छ, 5 घन्टा भन्न त पाइएन। भनेपछि होइन डी टी वान बराबर डी बाई 10 थियो, डी भने 60 बाई 10 थियो, यो 6 घन्टा थियो। 6 घन्टा भनेको सुरुबाट 6 घन्टा प्लस भनेको 2 PM भए, अनि प्लस 5 our भनेको 1 PM हुन्छ। अनि अर्को टी टू बराबर डी बाई 15 छ है, यो 60 बाई 15 भनेको चाहिँ कति आयो त? 4 घन्टा आयो क्या। 4 घन्टा भने 2 PM भयो, 6 घन्टा भने 2, अब यो टी टू भने 4 घन्टा हो, 4 घन्टा भने 12 PM, 6 घन्टा भने 2 PM। त्यसो भए 5 घन्टा, यहाँ त यसो त 5 घन्टा आयो, 5 घन्टा भने 1 PM भएन भने यो 6 बिहान 8 बजे हिँड्यो भने यो 2 बजी पुग्दो रहेछ 10का दर हिँड्दा, यो 12 बजी पुग्दो रहेछ 15का दर हिँड्दा, अब 12का दर हिँड्दा चाहिँ 1 बजी पुग्दो रहेछ कि अब 1 PM भयो कि भएन? 6 घन्टा भन्नु 2 PM, 4 घन्टा भन्नु 12 PM भए, 5 घन्टा भन्नु त 1 PM भयो नि त। अब झुकिन्छ त्यसमा। अब अर्को यो त सुरु नै, यसको त अझै भोलि पनि एउटा क्लास जान्छ हेर्नुहोस्। यो त बेसिक अझ भोलि नै जान्छ, किनभने त्यो लगभग 6 चोटि जति सोधेको छ यसबाट, अझै यसको त भोलि पनि एउटा क्लास जान्छ अझै। अब अरू गर्नुहोस् त। रामको घरदेखि स्कुलसम्मको दूरी कति छ? जब राम घरबाट 30 किलोमिटर पर आवरका दरमा स्कुल जान्छ र ऊ स्कुलबाट 20 किलोमिटर पर आवरका दरमा घर आउँदा जम्मा 5 घन्टा लाग्दछ। यो यस्तो छ, यो रामको घर भयो, यो रामको घर भयो, यो चाहिँ स्कुल भयो। यो चाहिँ स्कुल भयो, यो चाहिँ घर भयो। यहाँ गएर यहाँ गएर उनलाई यसलाई 5 घन्टा लाग्यो। यहाँ गएर यहाँ आइपुग्न 5 घन्टा लाग्यो। जाँदा चाहिँ 30 किलोमिटर प्रति घन्टा दरमा जान्छ, आउँदा चाहिँ 20 किलोमिटर प्रति घन्टा दरमा फर्कन्छ।
भने यसको र यसको दूरी चाहिँ कति छ? यो घरदेखि स्कुलसम्म र स्कुलबाट घर आउनलाई यता पुगेर यता आउनलाई जम्मा 5 घन्टा बितायो। जाँदा 30 किलोमिटर प्रति घन्टाको दरमा गयो, आउँदा 50 किलोमिटर प्रति घन्टाको दरमा गयो। यो घरदेखि स्कुलसम्मको दूरी चाहिँ कति छ? अब यहाँ हेर्नुहोस्, यसको ट्रिक चाहिँ यति हो, डी बराबर भिटी, डी बराबर भिटी। अब यो चाहिँ जाँदा दरमा भनेपछि तपाईँलाई मैले अस्ति नै एभरेज सिकाइसकेँ। भनेपछि डी बराबर भी भनेपछि यो भी भनेको चाहिँ जाँदा र आउँदा फरक फरक छ भने भी भनेको 2AB upon A plus B into T। अब जाँदा र आउँदा फरक फरक छ भने एउटै भए त सिधै भइहाल्यो। अब 2A भने 60 30, बी भने 20 अपन ए प्लस बी भने 30 प्लस 20 इन्टु टी भने 5 घन्टा। अब यो भनेको 30 दुना 30 दुना 60 दुना 120, 1200 अपन 50 इन्टु 5, शून्य शून्य काटो, यसले यसलाई काटो, 24, 24 पञ्चे 120, 120 किलोमिटर। अब यो जाँदा 120, आउँदा जम्मा 120 भनेपछि अब चाहिँ यसको चाहिँ आधी भनेपछि 60 किलोमिटर भयो। अब यहाँ कुनै कन्फ्युजन छ? अब यहाँ कुनै डाउट छ भने यो जाँदा र आउँदाको स्पिड फरक छ भने 2AB upon A plus B गर्नुहोस्, 2AB upon A plus B। अब ए भने 30 20 30, अब नभए यसो गरे नि हुन्छ, यदि अरू आएन भने यति गरे नि हुन्छ। यो दूरी अप्सनमा दिए हुन्छ, तपाईँलाई दूरी अप्सनमा दिए हुन्छ, 60 किलोमिटर दियो, यसलाई यसले भाग गर्नुहोस्, 60 बाई 30 अनि 60 बाई 20, जाँदा 60 आउँदा 60, यसले 2 घन्टा यसले 3 घन्टा, जम्मा 5 घन्टा सकियो। यसरी टिक लगाइदिनु हुन्छ, यसरी गरे पनि हुन्छ। जाँदा र आउँदा समस्या कहाँनिर आउनु? जम्मा 60 किलोमिटर 30 धारा जाँदा तपाईँलाई 2 घन्टा लाग्यो, 60 किलोमिटर 20 धारा आउँदा 3 घन्टा लाग्यो, जम्मा 5 घन्टा लाग्यो, सिद्धियो। यो केही गरिरहनै भएन होइन। अब यो दुईटा गतिलाई एउटै बनाउँदाखेरि यति गर्दै नि हुन्छ कि 2AB upon A plus B गरेपछि त्यो फरक फरक गति चाहिँ कम्बाइन्डमा आउँछ, एउटैमा आउँछ। त्यो त एउटै गति हुनु पऱ्यो नि त, यहाँ त जाँदा छुट्टै आउँदा छुट्टै छ। त्यो आएन भने यति गरिदिनु, कुरो सकियो। 5 घन्टामा लाउँछ भने 5 घन्टा आएपछि कुरो सकियो। अब यो चाहिँ 2AB upon A plus B, यो 120 आयो, गएर यहाँदेखि यहाँसम्म 60, यता फर्किँदा 60 भएपछि अनि 120। ए हुन्छ जति गर्ने। ल अब भोलि पनि हामी यसका एडभान्स, भोलि पनि यसका हामी एडभान्स गर्छौँ। यति आन्सर चाहिँ 120 होइन 60 हो, जाँदा 60 आउँदा 60, दुईचोटि गर्दा 120। ल सबैलाई आज नमस्कार।